संविधान त तीन तहका सरकार स्वतन्त्र र स्वायत्त छन्। अझ प्रदेश, केन्द्र र राजधानी तोक्ने विषय सोही प्रदेश र स्थानीय तहको आन्तरिक विषय हो। नाम र राजधानी तोक्ने विषय सोही प्रदेश सरकारको बहुमतबाट तोक्नुपर्ने प्रावधान छ। त्यसैले प्रदेश सरकारलाई नै आफू अनुकूल बनाउन खोज्नु संविधानको मर्म विपरीत भएको जानकारहरू बताउँछन्।
होइन, पहिलो त राजनीतिक रूपमा र संविधान त हेर्ने भने 753वटा स्थानीय सरकार, 7वटा चाहिँ प्रदेश सरकार र केन्द्र कोही कसैको पनि अधीनस्थ सरकार होइन, सबै स्वतन्त्र सरकार हुन्। त्यसकारणले यो कसैको अधीनस्थ सरकार भए जस्तो गरेर या केन्द्रको अधीनस्थ हुन्, सबै निकाय हुन् भनेर चाहिँ यदि कुनै पार्टी विशेष या सरकार विशेषले गर्छ भने त्यो संहिताको मूल मर्म विपरीत हुन्छ।
7 मध्ये 4 प्रदेशले नाम र राजधानी टुङ्गो लगाउन नसकेको अवस्थामा नेकपाको सचिवालय बैठकले प्रदेश 3 माथि हस्तक्षेप गरेपछि विवाद उत्पन्न भएको हो। लामो समयदेखि विवादित बन्दै आएको देशको राजधानी समेत रहेको प्रदेश 3 को नाम र केन्द्र नेकपाले तोकिदिएपछि सरोकारवालाले आपत्ति जनाए।
संवैधानिक प्रावधानलाई कुनै प्रदेश विशेषले दल विशेषको उच्चस्तरीय निर्णायक स्थलमा पुर्याउने काम गर्छ भने त्यसमा दलको, राजनीतिक दलको उच्च नेतृत्व त दोषी हुँदै होला र केन्द्रीकृत मानसिकताको झलक त्यसले दियो नै।
संविधानले सार्वभौम अधिकार प्रयोग गर्ने स्वायत्तता प्रदेश सरकारलाई दिए पनि प्रदेशमाथि केन्द्रबाटै निर्णय लिएको यो पहिलो घटना भने होइन।
कुमारी अर्याल, मन्त्री भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण।
यसअघि पनि अधिकार क्षेत्रका विषयमा केन्द्र र प्रदेशबीच विवाद हुँदै आएको छ। माथिबाटै सबै थोक गर्ने र माथि नै जाने भन्ने खालको मानसिकताले संघीयता नै अप्ठ्यारोमा पर्न सक्ने संविधानविदको भनाइ छ।
सबै प्रदेशहरूको राजधानी तोक्ने त्यो काम चाहिँ 2/3 बहुमतबाट सम्बन्धित तत्तत् प्रदेशको संसदले निर्णय गर्ने उसको लेजिस्लेटिभ विस्डम हो, अर्थात् उसको संसदीय विवेक भनिन्छ त्यसलाई, संसदीय विवेक हो भने त्यो संसदीय विवेकलाई चाहिँ कुनै पार्टी विशेषले या दलगत विशेषले कुनै निर्देशन आदेश दिन्छ या निर्देशन गर्छ भने त्यो संविधान को मूल मर्म त्यसको उपासन जान्छ।
प्रदेश सभाहरू गठन भएको 2 वर्ष पुगे पनि अझै प्रदेश 1, 2, 3 र 5 ले नाम र राजधानी टुङ्ग्याउन सकेका छैनन्। प्रदेश 3 को विषयमा नेकपाले गरेको हस्तक्षेपकारी निर्णयले बाँकी प्रदेशमा पनि केन्द्रकै हस्तक्षेप हुने सम्भावना बढाएको छ। सत्तारूढ पार्टीले प्रदेशको नितान्त आन्तरिक विषयमा हस्तक्षेप गर्न थालेपछि यसको असर संघीयताको सुदृढीकरणमा देखिने आशंका समेत उब्जिएको छ।